राष्ट्रिय आयोजनामा रहेको व्यापारिक मार्ग बिस्तार योजना वीरगंज–पथलैया ६ लेन सडक निर्माण कामको सम्झौताको म्याद गुज्रने निश्चित भएको छ। बाटो विस्तारका लागि सडक विभागले गत 2073 साल असार 29 गते अर्थात् 30 महिनाको समय अवधि तोके पनि सडक निर्माण कामको सम्झौता भएको 30 महिना अर्थात् आउँदो पुस महिनामा म्याद गुज्रने पक्का भएको हो। सडक विभागले वीरगंजदेखि पथलैयासम्म बाटो निर्माणका लागि 6 भागमा विभाजन गरेर छुट्टा छुट्टै 6वटा कम्पनीलाई जिम्मा दिएको छ। व्यापारिक मार्ग निर्माणको जिम्मा पाएका निर्माण कम्पनीहरूले समयमा काम नगर्दा व्यापारिक मार्गको काममा ढिलाइ भएको कार्यालयले जनाएको छ। निर्माण कार्यको जिम्मा पाएका केही कम्पनीहरूले केही हदसम्म राम्रो काम गरे पनि अन्य कम्पनीहरूले भने काममा ढिलाइ गरेका कारण र योजनाले समयमा साइट खाली गराउन नसकेको कारणले गर्दा समयमा काम पूरा हुन नसकेको हो। 5 अर्ब 50 करोडको लागतमा विनियोजन गरिएको पथलैयादेखि वीरगंजसम्म 27 किलोमिटरको सडक निर्माण थालिएको सडक विभागले प्रति कम्पनीलाई झण्डै 67 करोड बजेट छुट्याएर आउँदो 2075 साल पुस 28 गते भित्रसम्ममा निर्माण कार्य सम्पन्न गर्नुपर्ने गरी जिम्मा दिएको थियो। सडक निर्माणको ठेक्का सम्झौता भएको समय सीमा समाप्त हुन अब झण्डै 1.5 महिना मात्रै बाँकी रहेको छ। वीरगंज–पथलैया व्यापारिक मार्ग निर्माण कार्य सम्पन्न गर्नका लागि व्यापारिक मार्ग बिस्तार योजना वीरगंज–पथलैया सडक विभाग कार्यालय पथलैया बाराले 6वटा प्याकेजहरूमा विभाजन गरेको छ। वीरगंज–पथलैया व्यापारिक मार्ग अन्तर्गत प्याकेज नम्बर 4 र 6 को सडक निर्माणको ठेक्का लिएको एमआर कन्टेन्ट जेबीका प्रबन्धक गौरव सिंहले योजना प्रमुखकै कारण निर्माण कार्य अवरोध भइरहेको बताउँछन्।
प्रमुख नभए पछाडि अब कस्तो भने आयोजना प्रमुख भन्नाले हामीले के बुझ्छौँ भने यो सारा जुन 7वटा हाम्रो यहाँ प्याकेज छ उहाँ एउटा गार्जियन जस्तो हुनुभयो। अब गार्जियनै नभए पछाडि घरमा कस्तो समस्या हुन्छ, त्यस्तै हो। अहिले हाम्रो कति डिसिजनहरू पेन्डिङ भएर बसिरहेछ। अब सिम्पल कुरा फिनान्सियल कन्ट्र्याक्ट भनेको कस्तो कुरा हो भने पैसा एकदम चल्ने आइपिसी पैसा हाम्रो 2 महिना रोकियो भने हाम्रो इफेक्ट ठ्याक्क डाइरेक्ट काममा देखिन्छ। अब 1 महिनादेखि आयोजना प्रमुख हुनुहुन्न, हामीले अहिले 1 महिना काम गरेको बिल भुक्तानी लिनलाई अहिले अब हामीलाई गाह्रो छ। आयोजना प्रमुख नहुन्जेल हामीले भुक्तानी लिन सक्दैनौँ भने त डाइरेक्ट त्यसको असर हाम्रो काममा देखिन्छ। शीघ्र गर्नु पर्छ सर। कस्तो भएको भने यहाँ आयोजना प्रमुख पहिला हजुरहरूलाई थाहा होला रविन दास सर हुनुहुन्थ्यो, उहाँ कन्टिन्यू 2-2.5 वर्ष बस्नुभयो। त्यस पछाडि मरासिनी सर आउनुभयो, उहाँ 3 महिनामा फेरि फर्किनुभयो, 3 महिनाको लागि मात्र आउनुभयो। उहाँ गए पछाडि अहिलेसम्म नियुक्त भएको छैन भने पछाडि यो अलि त्यो चेन्जले पनि हामीलाई अप्ठ्यारो पर्यो, स्टेबल भएन जस्तो भयो कि हाम्रो डिसिजनहरू पनि कति डिसिजनहरू त्यही कारणले पेन्डिङ भएर बस्दैछ।
वीरगंज–पथलैया व्यापारिक मार्गको निर्माण कार्य समयमै सम्पन्न नहुँदा बाटोमा हिँड्ने बटुवा, मोटरसाइकल चालक, मालवाहक तथा यात्रुवाहक सवारीका साधनहरूमा जताततै बिग्रेको बाटोका कारण आफूहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको सवारी चालकहरू बताउँछन्। यता सडक विस्तारमा ढिलाइ हुँदै जाँदा यात्रीहरूलाई मात्रै नभई होटेल व्यवसायमा पनि नराम्रो असर पर्दै गएको छ। बाराको जितपुर स्थित लालका पुल नजिकै रहेको स्मृति स्टाफ होटेल सञ्चालक सावित्री ठकुरीले निर्माणाधीन सडकबाट आउने धुलो धुवाका कारण उनको टोलमा भएको खानाहरू जम्मै बर्बाद हुने गरेको गुनासो गरेकी छिन्।
परिरहेछ, धुलोहरू आइरहेछ हैन। अनि मेरो स्टाफ होटेल छ, खानाहरू खान आइरहन्छन् ड्राइभरहरू हैन। सबले भन्छन् दिदी आन्टी धुलो अलि उड्यो भनेर भन्छन्। अब के गर्नु, न यसलाई केही गर्नु न केही, अब यो सडक विभागले नै अब यो सोच्नु पर्यो, छिटो बनाउनु पर्यो हैन। सफा सुग्घर र यो छिटो सिद्धियो भने त्यही राम्रो हैन। यसो बेला बेलामा धुलो नउडोस् भनेर सडक विभागले पानी सानी यसो पटाउनु पर्यो हैन, बेला बेलामा हेर्नु पर्यो। अरू के भन्नु।
सावित्री जस्तै धुवाँ धुलोको समस्याबारे बताउँदै सिमराका हार्डवेयरको पसल सञ्चालन गरेका स्थानीय हरि खत्रीले धुलोको कारण पसलमा रहेको विभिन्न फलामे सामानहरूमा खिया लाग्ने र ग्राहकहरूले त्यो सामान लिन हिचकिच्याउने गरेको गुनासो पोखे।
अब ग्राहकहरू त्यही भन्छ, पानी पर्दा हिलो हुन्छन्, हिलै हिलो आउँछ दोकानमा, पानी नपर्दा सुक्खा हुन्छ, सुक्खा हुँदा धुलै धुलो आउँछ, नयाँ सामान सबै पुरानो हुन्छ। ग्राहक किन आउँछ तर सामान नयाँ हुन्छ, तर मान्छेले यो थोत्रो रहेछ, पुरानो, यो धुलोले गर्दा हाम्रो सबै सामान पनि खत्तम हुने भयो, बस्न यहाँ गाह्रो भइसक्यो हामीले। अब दिनको लगभग लगभग आधा किलो 1 किलो धुलो खान्छ होला। अब के भन्न चाहने त्यही हो।
तर सडक विस्तारका प्रदूषणलाई नियन्त्रण गर्न ठेकेदार कम्पनीहरूले बेला बेलामा सडकमा पानी छम्किन आवश्यक छ। साथै योजना प्रमुखको नियुक्ति सँगसँगै सम्झौता अवधि बढाएर छिटोभन्दा छिटो सडक विस्तार गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।